हाई हेलो दर्शन नमस्ते गाइसहरू, यतिखेर चाहिँ म झापा जिल्लाको यो केर्खा भन्ने ठाउँतिर छु। यतिखेर चाहिँ म अन्न भण्डार भनेर चिनिन्छ झापा जिल्लालाई, त्यही भएर यहाँनिर चाहिँ ढोक्रो सिलाइराख्नु भएको छ। यहाँनिर चाहिँ थ्रेसरले चाहिँ पुरा धान चाहिँ झाँटिराखेको छ होइन। बिज्ञान र प्रविधि टेक्नोलोजीहरू के के आइसकेको छ, म त्यतैतिर जान्छु। र अलि हुस्से पनि लागिरहेको छ, अलिअलि सिमसिम पानी पनि परिरहेको छ होइन। त्यो हाम्रो कान्छा गाइड छ होइन, हाम्रो ज्ञानी गाइस के भन्ने हो यसो कान्छा भन्दै न त यसो।
हेलो गाइस, होइन के होइन यतिकै चार।
कति क्लासमा पढ्छौ?
म 6 class,
6 class. Roll number कति होला हौ?
रोल नम्बर 21।
21। राम्रो पढ्नु पर्ने त, इङ्ग्लिस बोर्डिङ छु।
पहिले चाहिँ त्यति थियो, अहिले चाहिँ 20।
ए केही भन्दैनौ त हौ, हाम्रो मेन्सन गर्दैनौ त हौ हाम्रो गाइसहरूलाई, हेर्नु हुने गाइसहरूलाई। ल अलिकति अप्ठ्यारो लाग्यो होला कान्छालाई, ठाउँमा छ यो अलिक धुलो धुवा आउँदैछ। म पुरा बिज्ञान र प्रविधि टेक्नोलोजी कस्तो कस्तो आइसक्यो क्या तराईतिर भन्ने कुरा चाहिँ म यता देखाउन गइरहेको छु गाइसहरू। म त्यतैतर्फ जान्छु गाइसहरू, धुलो उडिरहेको छ, मुख छोपेको क्या गाइसहरू। ल धान बाँधिराख्नु भएको छ ए होइन, आमा ए धान प्याकेजिङ गर्दै हुनुहुन्छ?
हजुर भाइ।
ओहो, अन्न भण्डारमा चाहिँ जस यसरी अन्नको यसरी भण्डार गर्दै हुनुहुन्छ। पानी पर्दैछ। ल यो चाहिँ गाइसहरू होइन यसरी छ होइन, यति अल्गो थियो होइन, तर यो सेकेन्डको भन्दा बिज्ञान र प्रविधि भन्ने कुरा चाहिँ होइन एकदमै खतरा। तर धुलो चाहिँ ज्यादै उड्ने रहेछ गाइसहरू होइन। आमामा, ड्याङ्की ड्याङ।
गाइसहरू यति भइसक्यो, 2 4 6 8 9 धोक्रो भइसक्यो।
ल है गाइजहरू, सब्सक्राइब गरिदिनु भाइको च्यानललाई।
हाम्रो जिपी भाइ हाम्रो दाजै हुनुहुन्छ है, घरमुनि।
भाइको कुन हजुर सब्सक्राइब गरिदिनु है, सब्सक्राइब। ल
हाम्रो गाइसहरू बिज्ञान र प्रविधि भनेको सानो कुरा छैन। यहाँनिर धान रोप्दा पनि मिसिनले, धान झार्दा पनि मिसिनले, अब जोत्दा पनि मिसिनले। बिज्ञान र प्रविधि कहाँ पुग्छ पुग्छ नि हो, अगाडि नै बढिसक्ने हो। नेपालमा विभिन्न कारणले गर्दाखेरि नेपाल विकास नहुनुको बाधक तत्त्वहरू नेपालमा छ। अबको चिन्ने समय आएको छ है गाइजहरू। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ हो पुरै थ्रेसरले आम्मामा धान त एक दिनको भरमा हो नि, कस्तो भइरहेछ होइन। आम्मामा एकैछिनमा यत्रो कुन्युकै कुरा चाङ चुलीमा पुर्याइराखेको छ गाइजहरू।
एकदम सही छ।
यो हो नि त गाइजहरू। आम्मामा अझै म नजिक गएर हेर्नेछु। एकैछिनमा मान्छेले यो झाँट्नु परेको भएदेखि कति लाग्थ्यो होला भनेपछि 2 4 6 8 10 11 बोरा भइसक्यो है। आम्मामा 11 धोक्रो भइसक्यो भनेपछि ओहो, बिज्ञान र प्रविधि हो नि त गाइसहरू। हेरेर ठिक गर्नुभयो।
अब त्यहाँ है।
12 धोक्रो भइसक्यो है। आमामा हेर्दा हेर्दै यति भइसक्यो है अब। गाइजहरू बिज्ञान र प्रविधिको कास्टिङ अहिलेलाई भन्ने यति नै, बाँकी यात्रा धेरै गर्नुपर्ने छ।
भनेको सम्भव भएन। अब आफ्नै निवासतिर फर्केर फेरि अर्को ट्रिटमेन्ट गर्नुपर्ने बेला भएको छ गाइसहरू। चाहिँ चिल गाडी नै भन्नुपर्छ यो पनि। त्यो हाम्रो जीवन लुङ्गा भद्रपुरदेखि डाइरेक्ट चोक्लावा भन्ज्याङसम्म उहाँले पनि चलाउनुहुन्छ। सायदै नम्बर पनि म राख्नेछु उहाँको। जो तराईदेखि डाइरेक्ट भोजपुर चखेवा अर्थात् चोक्लावा भन्ज्याङ आउनु पर्दाखेरि सम्पर्क गर्नुभयो भनेदेखि एकदम सर्वसुलभ मूल्यमा अनि एकदमै सजिलै ल्याउनु हुनेछ भन्दै यो भिडियोले पनि, भिडियो हेर्नु हुनेले पनि लाभ लिनुहुनेछ भन्ने लागिरहेको छ। अर्को पनि चिल गाडी भेटियो, अहिले चाहिँ उँधो जाँदै रहेछ।
चार्जको कुरा गर्छ मान्छे राख्ने अर्को गाडी पनि हुने कुरा गर्दैछ अरे नि। त्यो कुन चाहिँ कसले?
यी दुई गाई छ है।
अनि साउजी आत्तिँदैछ, तिम्रो साउजी त्यही केटाकेटी जस्तो आत्तिन्छ। लिम्बूले खायो चखेवा भनेको हाँस्छ। ल
ल
आउने आउने।
दुई गाईहरू छ है। यात्रामा यस्तै हो, धेरै राम्रो सुन्दर दृश्यहरू। यो रोडको साइडतिर सल्लाघारीको बगैँचाहरू पनि देख्न सकिन्छ। पुरै सुन्दर घरहरू पनि छ। सुन्दर पनि के छ र सुन्दर हो, सल्लाघारीले म्याच हानेको छ, नत्र यो खरखरे पाखा हो होइन।
ढाकेर लग है। घुम्तीनिर लेट भयो। टोलीहरू लाग्दै रहेछ। जराटार आसपास नै हो यो पनि। दामी देखिँदो रहेछ। सिँचाइ भइदिएको भएदेखि यो ठाउँमा पनि धेरै नै राम्रो अन्नपातहरू उत्पादन हुने चाहिँ ठाउँ हो। त्यसो भएको हुनाले हिउँदे बालीहरू यहाँ केही पनि उत्पादन हुन सक्ने सम्भावना देखिएन, बर्खे बालीहरू। सल्लाहघारीको दृश्य सिलिलिलिलिली दामी देखिने रहेछ। सल्लाहघारीको सिन पनि यसरी दामी देखिने रहेछ। यो सल्लाहघारीहरू साह्रै दामी देखिने रहेछ। प्याउली प्रवेश गरियो। फाइनल्ली गाइसहरू, प्याउली बजार। आमामा, सुनकै भाउ छ सुन्तला भारीको, कतिन्जेल धाउँछौ दाई धरान धनकुटा भनेको ठ्याक्कै हो पुरा होइन। स्ट्यान्ड चाहिँ होइन, ए लेभलको पुरै यहाँनिर रहेछ, त्यहाँनिर चाहिँ बी लेभलको रहेछ। यो सुन्तलाको दाम कति पर्यो होला एक केजीको?
हाम्रो धुस्रे अनुहार सहित चाहिँ नखिच्नु, सुन्तला बरु नजिकबाट खिच्नु।
ए तेरिका, हाम्रो साउनीले चाहिँ सुन्तला कहाँ चाहिँ फलेको हो क्या? भोजपुरमा त यत्रो नफल्नु पर्ने।
यो रुखको टुप्पोमा फलेको थियो दाजु, उँधो झुन्डिरहेको थियो।
लखे आयो त, खरै पो आयो त, ढिलो आयो खरै आयो। कति रुपियाँ केजी पो होला?
120 उतो होला होइन?
ए हो लाखे, के को अनुहारै छोप्नु पर्छ? अनि बिहे गरेर जाँदा पो बेहुलीले अनुहार छोपेर चाहिँ जान्थ्यो, फेरि तपाईँले प्लास्टिक नै ले पो छोप्नुभयो त। गाइजहरू अहिलेसम्मकै सबैभन्दा ठुलो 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 चाहिँ म लाने भएँ। यत्तिको ठुलो सुन्तला भनेको त नि गाइसहरू
हजुर यहाँ 100 रुपियाँ 50 रुपियाँ केजीको यो लानु न, कति मिठो छ क्या,
50 रुपियाँ केजी।
कति मिठो छ क्या,
के चाहिँ हो 50 रुपियाँ केजी? लो
मुन्तला होइन, माथि तल हो यो, माथि तल।
कति मिठो छ।
हौ लाखे, बजार आउने भने चाहिँ सुन्तला किन्ने भने यहीँ आउनु पर्ने रहेछ गाइसहरू होइन।
साह्रै हँसाउनु हुने रहेछ हौ।
त्यो भिडियो बनाउँछ।
लाखे मैले चाहिँ खरै लग्ने योजना गरेँ।
पातसँगको राम्रो छ।
पत्तासँगको भने यो चाहिँ फेरि रिमिक्स हो कि कसो हो फेरि गाइसहरू? हाम्रो चिलगाडी छ नि, हेर्नु है अब कति भयो होइन।
अर्कै भिडियो गरेर लानु, तरिका यस्तो भिडियो नगर्नु।
के हुन्छ हौ लोकल यो भनेको, अर्ग्यानिक भनेको चाहिँ अब भाइरल र भाइरस होइन, डिजिटलको यो बेला भनेको डिजिटलको युग हो। केही हुनुसाथ ठ्याक्कै देखिहाल्नु।
मिठो छैन? अनि 50 रुपियाँ केजीले हाल्नु न भनेको। कति केजी?
10 केजी।
दुई पो?
यो कति भयो होला थपथप गरिदिनु त।
ल्याउनु त।
ल हाम्रो सुन्तला साउनीले चाहिँ
गुलियो चाहिएको कि मिठो चाहिएको?
मिठो चाहिएको हो, यताबाट देला जस्तो छ।
गुलियो नचाहेको।
ए हजुर, मिठो कि ठुलो चाहिएको अरे? विशेषता के फरक होला ठुलो र मिठोमा?
यो ठुलोको र सानोकोमा विशेष त अहिले देखाइदिन्छु ल, एकछिन तपाईँ किन्नु, पैसा पे गर्नु, त्यसपछि म देखाइदिन्छु है।
हजुर खाएरै देखाइदिनु त। कति भयो?
केजी 240 रुपियाँ दिनु।
240 रुपियाँ दिनुपर्ने भयो।